नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा तपाईले दिनुभएको अथाह मायाले हामी अत्यन्तै खुसी छौँ र तपाईलाई नयाँ नयाँ विशेष रिपोर्टहरू प्रस्तुत गर्ने क्रम हाम्रो जारी छ। आज हामी तपाईलाई नायक पल शाहले नायिका पूजा शर्मालाई गरेको प्रेम प्रस्ताव देखाउँदैछौँ। पूजा र पल फिल्म म यस्तो गीत गाउँछुमा एकसाथ देखिँदैछन् र पल र पूजा अभिनीत यो चलचित्रको एउटा गीत रिलिज भएको छ, भन्छु तिमीलाई। र यो गीत रिलिजको कार्यक्रममा नायिका पूजा शर्माले आफ्नो जन्मदिन पनि मनाइन्। जन्मदिनमा पूजा खुसी हुनु स्वाभाविक नै हो, तर जब पलले उनको हात समातेर गीत गाउँदै प्रेम प्रस्ताव राखे त्यसपछि त पूजा झनै खुसी भइन्। पूजाले पललाई अङ्कमाल गरिन् र धन्यवाद ज्ञापन गरिन्। आउनुहोस् एकछिन यसको भिडियो हेरौँ। पल र पूजाले पूजाको जन्मदिनमा के के गरे र को को पुगेका थिए पूजालाई जन्मदिनको शुभकामना दिन र पूजाले केक काट्दै के के गरिन्, एक्सक्लुसिभ भिडियो मात्र हिट नेपालमा।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैन केही अधुरा। मेरो हुन्छौ भने तिमी ती हातले यी परेली। सरी है, एकदम मेरो अलिकति बेसुरा गीत सुन्नु पर्यो तपाईँले। ल यही हो कुरा चाहिँ। दुई लाइन भन्छु आज मनका कुरा, सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
आदरणीय दर्शकवृन्द, चलचित्र म यस्तो गीत गाउँछु असार 30 गतेबाट रिलिज हुँदैछ र यो फिल्ममा समावेश एउटा भन्छु तिमीलाई बोलको गीत रिलिज भएको छ। यो गीतको बारेमा हामीले समीक्षा अर्को रिपोर्टमा प्रस्तुत गर्नेछौँ, जहाँ तपाईँले त्यो रिपोर्टमा हेरेर गीत कस्तो बनेको छ र गीतले फिल्म चलाउनको लागि मद्दत पुर्याउँछ कि पुर्याउँदैन त्यसको जानकारी पाउनुहुनेछ। अब एकछिन लागौँ फिल्मका मुख्य कलाकार निर्देशक सुदर्शन थापादेखि लिएर अन्य विभिन्न टिमले फिल्मको बारेमा के भने, गीतको बारेमा के भने, पल र पूजाले गीत र फिल्मको बारेमा के भने, यसको बारेमा यो भिडियो नै हामी तपाईँलाई देखाउँदैछौँ। यो हेरेपछि तपाईँले थाहा पाउनुहुनेछ म यस्तो गीत गाउँछुको कार्यक्रममा के के भएको थियो।
एउटा गार्जियन एउटा सुदर्शन थापाले यो स्क्रिप्टको लागि ल है पल त यो के छस् भनेर मलाई सम्झिनु भयो, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा चाहिँ। र मैले कति गरेँ के गरेँ, जस दाइले मलाई अब आफ्नै छोरा भाइ सम्झेर एभ्री एउटा स्क्रिप्टमा, एभ्री सिनमा प्रत्येक उहाँले पहिला देखाएर ट्रायल गरेर मलाई गराउनुहुन्थ्यो होइन। त्यो नै एउटा गार्जियन हो, एउटा क्याप्टेन भनेकै त्यही हो जस्तो लाग्छ मलाई। आफ्नो फ्यामिलीलाई, आफ्नो मेम्बर छोराछोरीलाई कसरी राम्रो गर्ने हो त्यो चाहिँ गरिदिनु भयो उहाँले। एकदमै खुसी छु म यो ब्यानरमा सुदर्शन दाईसँग काम गर्न पाएँ, त्यो नै मेरो लागि एकदमै ठुलो कुरो भयो। त्यो सँगसँगै सरोज दाई हुनुहुन्छ, रूपा दिजु होइसिन्छ होइन, अनि हाम्रो कवि सर, सञ्जय दाई, सबै सम्पूर्ण हाम्रो अर्जुन दाईहरूसँग काम गर्न पाएँ, एकदमै खुसी छु म। र अझै तपाईँहरूको आशीर्वाद चाहिन्छ मलाई। यो भर्खर मेरो ताती सहितको बच्चालाई तपाईँहरूको माया आशीर्वाद सधैँ मेरो टाउकोमा रहोस् र अझै राम्रो काम गर्न पाऊँ। Thank you so much र पूजालाई ह्याप्पी बर्थडे।
नमस्ते सबैजनालाई, त्यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्मा नमस्ते। अब फिल्मको कुरा गर्नुपर्दाखेरि फिल्म अब जस्तो प्रेम गीतमा मलाई गीत भनेर मन पराइदिनु भएको थियो, त्योभन्दा डबल माया गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु र त्योभन्दा अझै राम्रो बेटर काम पनि गरेको छु जस्तो लाग्छ। र लाइफमा मलाई एउटा चिजले मात्रै जेलस हुन्छ, त्यो चिज के हो भने मेरो बाउ अरूको छोरीहरूलाई छोरी भन्यो भने मलाई एकदम रिस उठ्छ, किनभने सरजीले किनभने मलाई मेरो मात्रै बाउ हो भन्ने मलाई फिल हुन्छ, त्यो मलाई रिस उठ्छ त्यो कुरा। ओके, अनि त्यसपछि कवि सरसँग फर्स्ट टाइम काम गरेँ, thank you so much. रिसाउँदा पनि हाँसेरै मलाई काम निकाल्नुभयो, thank you. अनि अभियसली सन्देशसँग प्रेम गीतमा दुईवटा गाना मात्रै गर्न पाएँ तर होल फिल्म अहिले गर्न पाउँदा एकदमै खुसी लाग्यो। नानी भनेर मलाई माया गरेर काम निकाल्नुहुन्थ्यो, thank you. र अब सुर्जनजीसँग त काम गरि नै रहेको छु र अझै अप टु डेट हुन्छ नि, हरेक फिल्मबाट मलाई अझै माथि माथि राम्रो कामहरू मलाई सिकाइरहनु भएको छ र त्यसको लागि thank you so much भन्न चाहन्छु। र म्युजिक डाइरेक्टर कुरै नगरौँ, मेरो त नम्बर वान मेरो फेभरेट अर्जुन दाई, I love you यही भन्दै र उहाँसँग काम गर्न पाइनँ भने मलाई चाहिँ हुन्छ नि ला योपालि नै अर्जुन दाई नै हुनुपर्छ है भन्ने खालको कुरा चाहिँ हामी गर्छौँ। र दाईको काम मलाई एकदम मनपर्छ, उहाँ मेहनती हुनुहुन्छ र काम गरिसकेपछि अब सक्यो मेरो काम भन्ने चाहिँ होइन, आजसम्म पनि रातिसम्म पनि के गर्ने भोलि भनेर त्यहाँसम्म चिन्ता लिनुहुन्छ। सायद त्यो मैले कमै मान्छे भेटेको छु जुन चाहिँ अर्जुन दाईमा मैले भेटेँ। Thank you दाई, thank you so much. अनि मैले मेरो सासूबाट मैले आमा बनाएको छु, सासू अलिकति टाढै हुन्छ, त्यही भएर मैले आमा बनाएर मैले रूपालीसँग योपालि मम्मीको भूमिकामा हामी आमा छोरीको रूपमा आएको छौँ र सायद त्योभन्दा बेटर हाम्रो क्लोज यसमा देखिन्छ होइन। र असार 30 गते तपाईँहरूको माया र सपोर्ट हामीलाई चाहिन्छ। Thank you so much, thank you so much. पलसँग मेरो फर्स्ट टाइम हो, न म्युजिक भिडियो गरेको थिएँ न केही गरेको थिएँ, एकैछिन डाइरेक्ट हामी फिल्ममा काम गऱ्यौँ र हामीलाई उसले मलाई धेरै नै सपोर्ट गरेको छ यो फिल्ममा। हरेक चिजमा केही नजाने कुरामा उसले मलाई सिकाउँथ्यो काहीँ होइन, अब मैले पनि उसलाई केही कुरा सिकाउँथ्यो र एकदम माया हरेक कुरामा मलाई हुन्छ नि यो कुरा नगर है भनेर मलाई सिकाउँथ्यो र फर्स्ट टाइम काम गरेँ, एकदम खुसी लाग्यो मलाई। अब सेकेन्ड टाइम पनि उसँगै काम गर्नु छ, अरू केही थाहा छैन मलाई। Thank you.
Thank you पूजालाई। ताली अलिक पुग्यो, अब पुग्यो। माया प्रेमको रङ्गभरि मिठो सुवास छरेकी छेउ, जन्मनुको मिठो अर्थ पूजा तिमीले बुझेकी छेउ। कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ, कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ। यसै गरी अघि बढ्नु, सफलताको शिखर चुम्नु।
Well, thank you so much. र गीत पनि हेरिहाल्नु होला हो, सबैलाई मन पर्यो होला भनेर हाम्रो कोसिस अझै पनि जारी छ, अब योभन्दा नेक्स्ट के होला भनेर। र thank you so much. धेरै नै दुःख गरेको थियौँ पल, म, हाम्रो टिम, हाम्रो कवि सर, सञ्जय दाई, सुदर्शन थापाजी, सबै हाम्रो टिमले अब होप अब कस्तो हुन्छ पछि थाहा हुन्छ। Thank you so much.
र विशेष गरी आजको दिन चाहिँ यो गीत रिलिज भन्दा पनि हामीले एउटा यत्रो समय लगाएर चाहिँ एउटा सिनेमाको छायाङ्कन गऱ्यौँ। त्यो छायाङ्कन गर्दाखेरिको जति पनि स्पोर्ट बोयदेखि लिएर cinematographer, choreographer, music director, actor, actress जति पनि तपाईँले साथ दिनुभयो सबैलाई यही मञ्चबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिला पूजालाई मेरो छोरी ह्याप्पी बर्थडे। एकछिनपछि तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। पल भाइसँग योभन्दा पहिले पनि काम गरिसकेका थिएँ। रूपा त मेरो पुरानै जोडी भइहाल्यो। अर्जुनजी, उहाँको सङ्गीत त्यत्तिकै राम्रो छ। असार 30 गते होइन हाम्रो, असार 30 गते प्लिज यो सिनेमा हेरेर हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला, त्यति भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
जीलाई जन्मदिनको लाख लाख शुभकामना दिन चाहन्छु। अनि विशेष गरेर यहाँ उपस्थित
पुरा गर्नको लागि कोसिस छ होइन। अब त्यसमा मलाई।
हस्त हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। अन्य रिपोर्टको लागि हिट नेपाल सब्सक्राइब गर्दै गर्नुहोला। हामीले तल राखेको हिट नेपालको यो गोलो चिन्हमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।